तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, प्रेम शर्मा छु साथमा र भोलि नवमी पर्व, विशेष त नवमी तिथि हो। हामी बडा दशैंको नवरात्रिमा छौँ र नवरात्रिको अन्तिम दिन नवमी तिथि, त्यसपछि भने विजयादशमी, विजय उत्सव मनाउने, टीका लगाउने, जमरा लगाउने दिन। यो 15 गतेको दिन, असोज 15 गते 2082 नवमी तिथि हो। हामी महानवमी भन्ने गर्दछौँ, किनभने यो विशेष त चामुण्डा देवीले रक्तबीज नामक राक्षसको वध गरेको दिन, उत्पात मचाएको थियो रक्तबीज नामक राक्षसले र चामुण्डा देवीद्वारा उक्त राक्षसको वध भएको खुसियालीमा पनि हामीले यो नवमी पर्वलाई विशेष रूपमा मनाउने गर्दछौँ र यो दिन विशेष त मा सिद्धिदात्रीको आराधना प्रार्थना गर्ने गर्दछौँ। हातमा कमलको फुल लिएकी मा सिद्धिदात्रीको आराधना प्रार्थना, यो मुक्तिका लागि विशेष त हामीले मा सिद्धिदात्रीको आराधना प्रार्थना गर्नुपर्ने हुन्छ र यही दिन विश्वकर्मा बाबालाई पनि सम्झनु पर्ने हुन्छ, किनभने हात हतियार र तपाईँको घरमा भएका केही मेसिनरी चिजहरू, मोटरसाइकल, गाडी, यी चिजहरूको पूजा गर्ने दिन पनि हो। ब्रह्म मुहुर्तमा उठेर स्नान आदिले निवृत्त भएर आफ्ना नित्य कर्महरू सकेर विशेष त आफ्ना हात हतियार घरमा के छन्, खुकुरी, कर्द, चुलेसी, यस्ता चिजहरूको सरसफाइ गर्नुहोस्, खिया हटाउनुहोस् र यसको पूजा गर्नुहोस्। यसै गरी आफ्ना सवारी साधन दुई पाङ्ग्रे हुन् अथवा चार पाङ्ग्रे हुन्, मेसिनरी चिजहरू के छन् पूजा गर्नुपर्ने हुन्छ। विशेष त नरिवल फुटाएर गर्नुहुन्छ भने सर्वाधिक उत्तम। सवारी साधनको पूजा गर्दै हुनुहुन्छ भने विशेष ख्याल के राख्नुहोस् भन्दा यो आजको दिन तपाईँले गरेको पूजाका कारणबाट वर्षभरि नै चोट पटक नलागोस्, हानि नोक्सानी नहोस्। त्यो कारणबाट पहिला तपाईँको सवारी साधनलाई गाईको काँचो दुधमा जल मिसाएर त्यसले धुनुहोस्। बुझ्नु होला, यो काँचो दुध भनेको विशेष त चन्द्रमा हो। यो चन्द्रमालाई मजबुत बनाउनका लागि हामी यो कर्म गर्दैछौँ। अनि जल मिसाउनु, पानी मिसाउनु भनेको पनि विशेष त चन्द्रमा हो। चन्द्रमा मजबुत भयो भने विशेष त हामीलाई चोट पटकबाट बचाउँछ। त्यो कारणबाट हामीले दुई पाङ्ग्रे होस् अथवा चार पाङ्ग्रे सवारी साधनलाई पहिला काँचो दुध र जल मिसाएर धुने अनि बल्ल पूजा आराधना गर्ने। यो खसी बोका अथवा कुखुरा हाँसको बलि दिएर पूजा गर्नुभन्दा नरिवलको बलि दिएर पूजा गर्नु सर्वाधिक उत्तम हुन्छ। नवमी तिथि भएको कारणले तपाईँले एउटा कर्म गर्नुभयो, जस्तै कि 2 वर्षभन्दा माथिका, 10 वर्षभन्दा मुनिका कन्यालाई भोजन गराउनु भयो नवमी तिथिमा भने सर्वाधिक उत्तम। आफ्नो टोल आसपासका कन्याहरू खोज्नुहोस्, 5वटा कन्या, 7वटा कन्या अथवा 9वटा कन्यालाई आफ्नै घरमा खिर पुरी बनाएर भोजन गराउनुहोस्, केही उपहार दिनुहोस्। अवश्य पनि माता दुर्गाको कृपा प्राप्ति हुन्छ र वर्ष तपाईँको उत्तम भएर जान्छ। नवमीका दिन गर्नुपर्ने कर्म यिनै हुन्, मैले तपाईँमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोला, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।